शुभ प्रभात, जय गोरख, नमस्कार। फेरि बिहानको समय सान्दर्भिक विषय, अब रवि लामिछानेको हिरासतको तस्बिर सार्वजनिकै गरेकै भरमा अब निकोलस भुसाल सम्भवतः भोलिसम्म चाहिँ कास्की जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुने विज्ञप्ति पनि जारी गरिसक्यो। के छ त यो विषयमा अब के हुन्छ, अलिकति प्रश्न पारिदिनु पर्यो कि खासै त्यति धेरै कुराहरू आइसकेका छन्।
यो भाइको आशय मैले बुझेँ भाइ। सम्पूर्ण दर्शक एवं हाम्रो पृथ्वीपक्ष मिडियालाई विशेष धन्यवाद। र यो जुन विषय अहिले चर्चामा आइरहेको छ नि, यो आफ्नै छोरी नखरमाउली तन्नेरीलाई दोष भन्छ नि भाइ। अब आफ्नो सिसी क्यामेरा हो, प्रहरीको कन्ट्रोल रुमको सिसी क्यामेरा, त्यहाँको फुटेज कोही मान्छेले देख्दाखेरि कुनै एउटा राम्री छोरी भएन, कुनै एउटा चाहिँ तन्नेरी केटा गयो उसले हेऱ्यो भन्दैमा चाहिँ अनि त्यसलाई कुट्न जाने। प्रहरीले आफ्नो कमजोरी छोप्नको लागि हो, प्रहरीको कमजोरी हो। यदि त्यसले केही असर गरिरहेको छ प्रहरी सङ्गठनमा, शान्ति सुरक्षामा खलल पुर्यायो भने हो, नत्र त एउटा उसको शुभचिन्तक मान्छेहरू उसको पक्षमा चाहिँ वकालत गर्न गइरहेछ, रवि लामिछानेलाई अन्याय भयो भनेर गइरहेछ। त्यो बादलले चलाएको त्यसको चटको मात्रै हो, उनको कुनै गल्ती नै छैन। उसले त प्रेस विज्ञप्ति जारी गरेर अहिले कि अस्ति नै पहिले नै त्यो फोटो मैले झुक्किएर खिचेँ, मलाई इन्ट्रेस्टिङ लाग्यो, अब दाइको हालत पनि बुझ्न मन लाग्यो। उसको 12 लाख जनताले पत्याएको मान्छे हो रवि लामिछाने। अहिले हिरासतले कसरी राखेका छन्, कति यात्रा दिया होलान्, तडपेर रवि लामिछानेलाई देख्न पाए हुन्थ्यो भनेर भन्ने मान्छे कति छन् भाइ हो। त्यो फोटो त बाहिर निस्केर राम्रो गर्यो, रवि लामिछाने ठिकै रहेछ, सुत्या रहेछ, आरामसँग आराम गरेर रहेछ भन्ने बुझ्यो होलान्।
तर प्रहरी प्रशासनमाथि त एउटा सुरक्षामाथि प्रश्न त आम जनताले त उठाएको छ नि त।
ए बाबा, आफ्नो त्यो सुरक्षाकर्मीले त्यो सुरक्षा के गर्न हुने नहुने, मोबाइल लान दिने नदिने, खिच्ने बेलामा मान्छे थियो होला, गोप्य कोठामा गएर चाहिँ कन्ट्रोल गर्नु पर्यो। निकोलस भुसालले चाहिँ त्यो कन्ट्रोल रुममा लैजानु भन्ने कसले भनेको थियो? उसले जबरजस्ती गरेको गएको। त्यो बिचरा एउटा हिरा, त्यो एउटा चाहिँ देशमा विदेशमा त्यो जुनसुकै संसारमा ग्लोबल वर्ल्डमा बिक्ने मान्छे, त्यसको क्षमता कति छ बुझाएको छौ? स्याला फोकरी पटाएर चाहिँ त्यति के बिहानदेखि पटाएर ठोक्ने हुन्छ नि, बिहान उठेदेखि पटाएर आउँछ यहाँ नि, त्यता जडाहरूले ए गोजडी के के भनेको हुन्छ। निकोलस भुसाल त 2 मिनट गफरेर बस्न, बल्ल बुद्धि फिर्छ। ऊ त चावडा आँखा भएको, तिमीहरूको फच्याएका नेता त्यो तिमीले मानेका त्यो मान्छे छ नि जुन ती लम्पटहरू दुईटा त्यो बल्लाइ गेडा मात्रै भएका, त्यो त होइन निकोलस भुसाल। उसँग भिजन छ, भिजन भएको मान्छे हो। 2 मिनट भेटेर कुरा गरेर सहज मान्छे छ। अहिले पनि बिरामीहरूको उपचार गरेर बसिरहेको छ टिचीको हस्पिटलमा।
तर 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 अब उनले गरेको काम त कानुन विपरीत भयो भनेर त अब फेरि।
उसलाई किन तर्साउने? ए माफी मागेको छ यार, के गरोस् भने त्यो फोटो मबाट खिचिएको हो, यदि त्यो फोटोको कारणले कहीँ कतै असर परेर गएको खण्डमा हो चाहिँ म माफी चाहन्छु। त्यहाँबाट के गर्ने भने गल्ती के गरे, के चोरेछ, फुटालेछ, जबरजस्ती गरेछ, के गर्नु नगर्नु भने प्रहरीको अनुमतिले भित्र गएछ भेट्न, 2-3 घन्टा कुर्या छ हो, अघिल्लो दिनदेखि आएर बसेको छ, भोलिपल्ट बिहान जागिरमा जानु छ, के गर्छ बिचरा? त्यसले भेट्दा हातमा मोबाइल थियो, डक्टर हो, स्वास्थ्य अवस्था के छ म पनि बुझ्छु, म पनि एउटा डक्टर हुँ, दाइको प्रेसर बढाएको छ भनेर आएको छ। त्यसलाई अतिरञ्जित गर्ने कुरा होइन नि, गल्ती हो भने प्रहरीको हो। उसले माफी मागिसक्यो, त्यो विषय सेलाइसक्यो, अहिले पनि पक्राउ पुरी जारी गर्ने अरे, उस गर्ने अरे, उसलाई लगेर थुन्ने अरे, प्रेस विज्ञप्ति जारी गरेर बिचरा भोलि आउँछ, भोलि कति सोमबार 11 बजी के आउँछु भनेर चाहिँ प्रेस विज्ञप्ति जारी गरिरहेको छ। यो विषयमा राजसभाले राम्रोसँग बोलिदिनुपर्छ त्यो साथीहरूले। जति पनि हुनुहुन्छ नि मिडिया अहिले सशक्त रूपमा चाहिँ मिडियाबाट कताबाट हुन्छ आवाज उठाउनुपर्छ। निकोलस भुसाल त बलिको बोको किन बनाउनु बिचरालाई? त्यो भनेको हिरा हो, हिरालाई किन बनाउने त्यसमा? एउटा दुईटा भएका हिरालाई किन बनाउने?
तर निकोलस भुसालले फोटो सार्वजनिक गरेको 2 दिन पछाडि मात्रै दीपक बोहराले चाहिँ सार्वजनिक गरेपछि फोटो भाइरल भएको छ। अब यो विषयमा डाक्टर भुसालसँग चाहिँ दीपक बोहराको कुरा भएर अथवा चाहिँ दुईजनाको चाहिँ प्री प्लानमा चाहिँ यो फोटो सार्वजनिक अथवा भाइरल गर्ने नियतले चाहिँ प्रहरी प्रशासनको बदनाम गर्ने नियत पो हो कि भन्ने आम प्रहरी प्रशासनलाई त भयो नि त दाइ।
ए भाइ होइन भाइ, त्यसरी के प्रशासनले त्यो फोटो बाहिर लान हुँदैन भने त्यो कन्ट्रोल रुम त्यो एक्सेसेबल ठाउँमा किन राखेको भने के हो? उसले हेर्ने सिसिटिभी फुटेज हो, जे अवस्था हेरिन्छ नि त्यहाँको हिरासतमा रहेका कैदीबन्दीहरूको हो, त्यो हेर्नलाई राखेको चिज भनेको त लुकाएर राख्नु पर्यो नि। मैले अघि नै भने त आफ्नै छोरी नखरमाउली हो, लिपस्टिक लाउने, यति दलेर राख्ने, यता क्रिम पाउडर घस्ने हो, चमाक र चुम्बुक गरेर चाहिँ घर चाहिँ कम्पाउन्डमा घुमेपछि त्यही उमेर समूहको एउटा तन्नेरी केटो आयो, त्यसले हेऱ्यो, केटी राम्रो लाग्यो हेऱ्यो, त्यसको दोष हुन्छ? त्यो क्यामेराले नि त्यो उसले मोबाइलले नि हेरेको त हो नि, हो मोबाइलले हेऱ्यो यसो दाइको अवस्था के रहेछ, शुभचिन्तक मै भने जित्ने के सामान्य ह्युमन एरर हो यार भए पनि उसलाई चाहिँ उसले मोबाइल अफ स्विच अफ गरेर चाहिँ बिचरा गायब भएर बस्नुपर्ने हो।
अनि अब त्यसमा तर त्यसमा त प्रहरीको पनि त प्रहरी कर्मचारीको पनि त कमजोरी त देखियो नि त।
यो देशमा बसेको अपराध उसले
अब के प्रहरी कर्मचारीलाई पनि कारबाही हुनु त?
म त त्यही भनिरहेको छु, यदि कमजोरी हो भने कारवाही गर्न पर्ने हो भने ती रमेश लेखकलाई, ती आइजिपी बसन्त कुँवरलाई हो, उनीहरूले चाहिँ आफ्नो लाज छ भने के आफ्नो त्यो प्रहरी सङ्गठनभित्र चाहिँ अलिक त्यसलाई चुस्त दुरुस्त बनाउने, त्यसलाई अलिकति करणमा राख्ने हो। त्यो केसमा प्रवेश निषेध गरेर चाहिँ भित्र चुकुल लाएर चाहिँ मनिटरिङ गरेर हुन्न, हुँदैन। र उनीको आन्तरिक सुरक्षाको कुरा हो भने एउटा मान्छेले फोटो खिच्न मिलिँदा चाहिँ डिस्प्ले अन गरिदिने, रवि दाईको हालत कस्तो छ भनेर बुझ्न 3 दिनदेखि बसेको छ यार। के त्यो मान्छेको काम छैन? काम नभएको मान्छे हो, डाक्टर होइन पेसाले, नियमित रूपमा चाहिँ उसको ड्युटी छ टिचिङ हस्पिटलमा होइन।
अब त फेरि
अनि स्विच अफ गरेर चाहिँ अहिले मानसिक रूपमा यारमा कति तनाव लिने, यो देशमा बसेको सजाय मैले भोगिरहेको छु दाइ भन्छ बिचरा। कोही गँगाडी भने बिहानदेखि थर च्यापेर चाहिँ उसलाई गँगाडी भने साला गाँजा कसले खाने के खाने, मतलब यो कस्ता कस्ता सुन्ने समाज यति पथभ्रष्ट भएको छ। त्यसले के के खाँदो रहेछ त्यसलाई 24 घन्टा बसेर हेर त, त्यो लेख्ने मैले दुई चारवटा चिनेकै लेखेँ क्या, ए गजडीले गाँजा ताला लेख्यो के अरे लौ अरे कुरा सुन, उसको विचार सुन, बुद्धि सुन हो, उसको क्षमता बना। निकोलस भुसालको चिन हो, बिचरा सफा नियतको मान्छे, उसले त हिजो यार रविलाई के अरे सन्दीप लामिछाने चाहिँ अन्यायमा पर्दा पनि बोलेको होइन हो। ऊ कसैको मान्छे, ऊ सबैको मान्छे हो, नेपालीको मान्छे हो, दूरदराजमा गर्छ, सेवा पुरा छ, नेपाली माटोलाई चिनाउन खोजेको छ।
हिजो
जति एउटा मान्छेले के गरिदिने र नेपाल स्वच्छ बनाइदिने हो, सबै फोहोर सफा गरिदिन सक्छ त हो।
त्यो सफा गर्ने भूमिकामा पनि त छैन नि अहिले डाक्टर निकोलस त।
तिनले के गरे भनेको त्यो कुराकानीले त्यस बिचरा एउटा सामान्य यार टिचिङको चाहिँ एउटा स्टाफ हो, एउटा डक्टर हो होइन, एउटा चाहिँ त्यो र एउटा क्षमतावान, एउटा भिजनरी के, भोलिको भविष्यको चिन्ता राख्ने, नेपाललाई माया गर्ने असल पात्र हो यो, असल नियतको मान्छे। रक्सीको एक थोपा पिउँदैन, माछा मासु खान्न, त्यति सादा जिन्दगी भएको मान्छे छ यार। म त नजिकबाट चिनेछु बिहोर्छु नि, त्यो मान्छेलाई त्यसो भन्यो भन्दा त के त्यो मान्छेले कसले खिच्दैन फोटो, मै पनि खिच्थेँ, हामी पनि त्यो दिन भेट्ने भने गएकै हो, म पनि गएँ, रविजीले उहाँलाई मात्रै भेट्छु भन्नुभयो हो। रविले पनि आफ्नै मान्छे चाहिँ भनौँ न यो आन्दोलनमा बारम्बार साथ दिएको। निकोलस भने त यार चिन्ने मान्छेको लागि त हिरा हो नि त।
हिजो सागर ढकाललाई, बालेन शाहलाई लगायत स्वतन्त्र व्यक्तिहरू सबैलाई चाहिँ साथ दिएर, इभन स्वतन्त्र पार्टीका पनि त साथ दिएर हिँड्नु भएको नि त।
न उसले हरेक लगायत दुर्गा प्रसाईको पक्षमा पनि बोलेको छ, सबैको पक्षमा बोलेको नि। निकोलस भुसाल अन्याय भएपछि बोलेको छैन, देशको उत्पादन बेचौँ भनेको छ।
तर आज निकोलसमाथि नै अब प्रहरीले यसरी चाहिँ खोजी गरिरहँदा निकोलसको पक्षमा बोल्ने त खास देखिएन नि त।
ए बाबु यो समाज के भन्ने, यो पुलिसले के गरेको भनेको, यो पुलिसको के हो, यो शान्ति सुरक्षा गरेर बस्या हो कि जनता तर्साउन बस्या हो कि? मैले त यही कुरा नबुझेर हैरान छु क्या। शान्ति सुरक्षाको प्रत्याभूति दिने होइन प्रहरीले। यो प्रहरी के भयो, यति साह्रो बिग्रिन हुँदैन। यो प्रहरीको नि आफ्नो गरिमा छ हो। नेपाल प्रहरीप्रति हिजो कति विश्वास थियो, कति आस्था थियो यार,
आज त्यो विश्वास छैन भनेपछि नेपाल प्रहरीप्रति अनि जनमानसको
त्यो त गुमाइसक्यो त। अहिलेको वर्तमान आइजिपीले राजीनामा गर्नुपर्छ भाइ। उहाँसँग नैतिकता छ भने उहाँले हिजो यार, हिजो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा हो नि, उहाँले चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्डले लाई चाहिँ ब्रिफिङ गर्दाखेरि हो, र कति त्यो समितिमा गएर ब्रिफिङ गर्दाखेरि वर्तमान गृहमन्त्री रवि लामिछानेज्यूको हामीले प्रहरी प्रशासन मार्फत बुझ्दाखेरि कहीँ कतै केही भेटिएन भन्ने मान्छे उहाँ बसन्त कुमार हो कि होइन?
हो हो हो।
आइजी, वर्तमान आइजिपी हो कि होइन? हो। आज उहाँको प्रशासन लगेर उहाँले चाहिँ अनाकरण खोजिरहेको छ। उहाँ पछि उहाँले अहिले रमेश लेखकले व्यक्तिगत कुरा वर्तमान अहिले चाहिँ गृहमन्त्री हो, 2 दिन जीवी राईलाई ल्याउँछु भन्थे, त्यो गृहमन्त्रीको 5 महिना भयो, खै जीवी राई कसले लुकाएर जीवी राई भगाउनेलाई नारायण काजी श्रेष्ठ गृहमन्त्री छन्, अनि अझ जीवी राई 5 महिना भइसक्यो, कहाँ कहाँ लुकाएको जीवी राई? त्यो गगन थापा कहाँ छ? त्यत्तिकै बिना कसुर चाहिँ आरोप लाएर रवि लामिछानेलाई घुमाउँदाखेरि त्यसले कति उनलाई मानसिक क्षति त भयो भयो, उसको पछि जनता आन्दोलित भएर जनता कति उद्वेलित भएर कति आमाहरू रोइरहेछन् यार, उसले भित्र थुनिदियो भनेर। जनमतको कदर हुँदैन त्यसमा, यस्तो अपराध गर्ने। त्यो फोटो लिक भयो के भने त्यो जुन विषय छ नि भाइ, हेर्नुहोस् न, ल प्रहरी ल थुन्नुहोस् न मात्रै न, यसको त एकदम नैतिकता पराकाष्ठा नाग्छ, त्यसपछि जनता विद्रोहमा उत्रिन्छन् कि।
अब जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित भइसके पछाडि डाक्टर निकोलसलाई त सिधै गिरफ्तार गरेर खोरमा हालिहाल्छ नि त। अब तपाईँले के गर्नुहुन्छ त?
उहाँ आफै आउँछु भन्नुभएको छ, उहाँ सफा मान्छे भाइ, सफा नियतको मान्छे पुरस्कार दिनुपर्छ, उसलाई त सम्मानित गर्नुपर्छ। कुनै पनि चाहिँ हुन्छ नि, कसैले गरेको गल्तीमा माफी मागेको छ, म गएर यदि त्यो मैले भुल भयो, मबाट खिचिएको हो, अरू कसैलाई भ्रम नपरोस् भनेर भ्रम चिर्दिएको छ। रविले अन्यायपूर्वक राखेका छन्, उसको अवस्था बुझ्न सबैले चाहन्छन्, फोटो पाएको थिए, त्यो राष्ट्रपतिले किन बुरु बुरु उफ्रियाउनु, कोही कोही बुझेर हो कि नबुझेर हो कि हो, के चाहिँ बिगाऱ्यो त्यहाँ? फोटो बेचेर खान्ला हो निकोलस भुसाल, फोटो बेचेर खाने मान्छे हो, के को षड्यन्त्र त्यहाँ, के छ स्वार्थ के हुन्छ भन्नुहोस् त?
भनेपछि
आधा आधा कुरा गरेको छ खालि मान्छेलाई यार, एउटा सोझो मान्छेलाई लगेर फसाउन खोजेको छ, जम्माले सडाउने के, खालि गतिलो मान्छे देखेन उनी। दुर्गा प्रसाईलाई लर थुनेको छ, रवि लामिछाने बिचरा त्यो अस्ति भर्खर शासन सत्तामा आएछ, पहिला देशको पछि आवाज उठाएको छ, एकताल विदेश गएको र आएको आरोप लाग्छ, नागरिकता लियो अरे, पासपोर्ट लियो अरे, लर त ताइन तुइको कुरा। हाम्रो देशलाई कति नाफा र घाटा भयो, महाकाली बेचीका कुरा छैनन्, टनकपुर बेचीका कुरा छैनन्, यहाँ लाउडाका कुरा छैनन्, धमिजाका कुरा छैनन्, याङसेलका कुरा छैनन्। त्यो रवि लामिछाने संसदीय छानबिन समितिले प्रमाण केही प्रत्यक्ष संलग्नता भेटिएन भनेपछि ल्याएको छ, थुनिया छ। सहकारीमा त भाइ यो 25 लाखभन्दा बढी जसको डिपोजिट छ नि, त्यो पैसा पनि छानबिन हुनुपर्छ, त्यसको स्रोत खोजिनुपर्छ। अब क्या त्यो
सहकारी पीडित सहकारीमाथि पीडितमाथि नै उल्टै छानबिन
ल कता यो पीडितका नामका त्यहाँ भ्रष्टाचारीहरू छन्, त्यहाँ चाहिँ तपाईँको जम्मै त्यो तस्करीको पैसा हो, कमिसनको पैसा, भ्रष्टाचारको पैसा, त्यो ठुलो पैसा कहाँबाट आयो भने करोड 2 करोड अरे, 5 करोड अरे, 10 करोड अरे, ल पीडित अरे कति फस्यो अन्त 10 करोड अरे, कहाँबाट आउँछ 10 करोड?
कसले छानबिन गर्छ त दाइ? कसले?
हामीले 10 करोड, मैले अहिलेसम्म 20 करोड व्यवसाय गरेको छ, 10 करोड लोन लाग्छ यार, ऋण लाग्छ 10 करोड, 10 करोड नगद कम्ता हो?
जग्गा सग्गा बेचेको पनि त हुनसक्छ नि त।
जग्गा त्यस्ताको त छानबिन हुन्छ, आउँछ नि, उसको प्रमाणित हुन्छ। जग्गामा चाहिँ रासोमा खुल्नु पऱ्यो नि, कति रासो तिर्या त्यसले भनेर हो, थैली कति राखेको छ, थैली अनुसार हुन्छ नि हो, नियम छ नि सबैलाई। यस्ता साला सबै समाजदेखि लिएर सारा भ्रष्ट भएको छ। अनि त्यो बिचरा निकोलस भुसाललाई त्यसो भनेर तरदारले फोनमा भरेर बसेको छ। त्यो मलाई चिन्ता लाएर कि त्यो सफा नियतको मान्छे जसले एउटा हुन्छ नि देशलाई माया गरेर त्यत्रो सम्भावना संसारको हरेक कुनामा बिक्छ एउटा कन्सल्ट्यान्टको रूपमा, त्यति क्षमतावान मान्छे हो, एउटा डक्टर हो, कन्सल्ट्यान्ट हो, एउटा त्यो त्यसको बिसाइडमा एउटा प्राविधिक डक्टर मात्रै कुरा गरे त्यो नै ठुलो कुरो होइन। सारा नेपालको बारेमा चिन्तित छ, नेपालीको न्यायको पक्षमा लडेको छ। एउटा मान्छे अलिअलि ह्युमन इरर त हुन्छ त यार, के यिनले मान्छे मारेको छ, चोरेको छ त्यहाँ, चोर र उस हाम्रो डाक्टर निकोलस भुसाल के गरी यस्तो भ्रममा परेका छन्, यसरी खेदा छन्, अति गरेर अत्याचार नगर्नु क्या।
अब के हुन्छ भोलि निकोलसलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा के गर्ने
के प्रहरीसँग नैतिकता छ भने आफ्नो सङ्गठनमा कमजोरीलाई चाहिँ उस गर्छ, त्यसबाट त्यो उहाँले स्पष्टीकरण दिनुहुन्छ, माफी मागिसक्नु हो, त्यति नै काफी थियो, आउनुपर्ने जरुरी पनि होइन, पुलिसले खोज्नुपर्ने पनि होइन। तर यहाँ के गर्न खोजेको छ थाहा छैन। भोलि आउनुभयो भने पुलिसले तपाईँ आउनुभयो, तपाईँले चाहिँ माफी माग्नुभयो, यो कुरालाई चाहिँ तपाईँकै मुखबाट चाहिँ भनिदिँदैछ जनतामा, प्रहरी प्रशासनमा हामी आँच आयो, त्यस्तो हाम्रो उस थिएन भनेर। र त्योसँगै प्रहरीले यता कन्ट्रोल रुम, सिसी क्यामेरा कहाँ राख्ने हो, कसको पहुँचमा राख्ने हो कि होइन भन्नुहोस् त?
हो?
त्यो प्रहरीको कुरा हो नि। प्रहरीको यार घेराभित्र जिप्रकाभित्र जहाँ रवि लामिछाने राखिया छ हो, त्यहाँको एउटा छुट्टै कन्ट्रोल रुममा निकोलस भुसाल त्यहाँ के कसले उनीहरूले प्रहरी मिलेर पठाएको, के सोच्ने हामीले त? खोतल्दै जाने शङ्का नि, जे नि शङ्का लङ्का चलाउँछ यार, हो कि भन्नुहोस् त? यसैले त्यस्तो गर्नु हुँदैन भाइ। त्यो चाहिँ बलिको बोका कुरै नबुझिकन हाम्रो समाज त के भने एउटाले एक लगाइदिन्छ, त्यही पछि लाग्छ, सत्य तथ्य बुझ्नु छैन होइन।
भनेपछि भोलि निकोलसलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा चाहिँ भेट्न जानुहुन्छ कि के छ, कति बेला जानुहुन्छ?
भने म त साथसाथै जान्छु नि भनेको, उसलाई दुख्छ भने मलाई दुख्नु भन्नुपर्छ, गिरफ्तारी दिन्छु भाइ।
ए
कहाँ त्यस्तो हुन्छ भने क्या त्यो बिचरा यार खाँदैन आज पिसिआर कमजोरी प्रहरी प्रशासनको हो।
निकोलस
प्रहरी प्रशासनले चाहिँ
भनेपछि तपाईँ निकोलससँगै हिरासत बस्न तयार हुनुहुन्छ निकोलसलाई यदि राख्यो भने?
भनेन निकोलस हो अभि दुर्गा प्रसाद म त यीसँग तयार छु भाइ।
ए
जसले राम्रो एजेन्डा उठायो नि, दुर्गा प्रसादले भुइँ मान्छेको अब एजेन्डा उठायो, अलि रिहा भए तर पनि अहिले राज्यको निगरानीमै छन्, कतिखेर फसाउने यिनले त क्या बदला लिएका त कुन्ठा गाली गर्यो भनेर कि कुन्ठा सहने अर्को कम्प्लेन सहनै नसक्ने। यस्ता त नेता चाहिँ नि पढे लेखा विवेक भएका भएको, बरु विवेक अलिअलि हिजो आज चाहिँ त्यो पश्चाताप चाहिँ प्रचण्ड र बाबुराममा पलाएर तिनले चाहिँ अलिकति सत्कर्म गर्दै नखोज्दैछन्, प्रायश्चित गर्न खोज्दैछन्, तिनलाई नेक्सस पनि थाहा छ हो। कुरो त बुझायो नि यिनले त, यहाँको जरो किलो त यिनले बुझाएका छन् शासन सत्ताको कुरो। त्यही भएर यिनलाई अभिभावक मानेर रवि, दुर्गा, निकोलस हो, हामीहरू सबै एकै ठाउँ बसेर देश बनाउने हो कि यी भिजेर भएका लट्ठकलाई बाधा गरिदिन्छ नि भने भन्नुहोस् त।
अब जुट्न तयार हुन्छ, एकजुट हुन सक्छन् त यी सबै, यी सबै एकजुट हुन सक्छन् त।
परिवारविहीन, गाउँविहीन, हजुर सक्छन् कि यस्तो हन्ड ठक्कर खाछन्। अलि समयक्रमले नै सिकाइरहेको छ क्या, घटनाक्रमले हुन्छ नि। रवि लामिछाने व्यवस्था ठिक छ, अवस्था बेठिक हो, अवस्था बदल्छु भन्दै आएको थिएँ हो। व्यवस्था खतरो छ, बल्ल चेत पायो नि, व्यवस्था गलत छ भनेर हामी दाइ भनेर हामी उसले भने हो, व्यवस्था बदल्नु पर्छ दाइ भनेर नडेर चाहिँ अवस्था मात्रै बदल्ने भनेर आएर यति दुःख पाएका। व्यवस्था बदल्ने भने अब उतिखेर बदलिन्थ्यो। के कुरा गरेर भाइहरू?
त्यति सजिलो थियो व्यवस्था बदल्न।
ए तेरिका 10,000 यिनले भाडा ल्याएका मान्छे हुन्थ्यो, हामी सोपुर त जान्दैनौँ। 10-15 हजार रुपियाँ, 10-15 हजार चाहिँ योद्धा चाहिँ देश मोरे बलिदान होइन, बाँचे योगदान भनेर चाहिँ काठमाडौँमा उत्रिने भने हो। यो उतिखेर भागिहाल्छ नि, यी भ्रष्टाचार चाहिँ के हुन्छ भने त्यो धन चाहिँ लुकाउनु पर्यो, माया लाग्छ, लोभ छ।
राज्यसँग त हात हतियार हुन्छ, तपाईँको चाहिँ पुलिसहरू हुन्छ।
ए बाबा राज्यको चाहिँ को सुरक्षित छ र? कर्मचारी बिचरा खान पुग्दैन तलबले, भ्रष्टाचार नभई खाने पुग्दैन त, इमान्दार गर्ने भ्रष्टाचार नभई हुँदै हुँदैन। 40,000 50,000 तलब खाजा खान घर त पुग्दैन यार, हाकिम छ हो, उसको घर त सिधै हेर्दा 2 लाख रुपियाँभन्दा घटीमा उसको घर परिवार चल्दैन, बुझ्नुभयो? अब पुलिसको तलब आउँछ 30,000, को को पाल्ने भने नेता त्यो त पैसा पुग्दैन है यार 30,000ले।
हो।
अनि त्यो पुलिस सिधा खुसी छ, बन्दुक त्यतै देखाइहाल्छ नि। अब भनेको बजारको भाउ यो त चाहिँ केही मतलब छैन, रविलाई देखाएर आफ्नो कार्यकर्ता जोगाउनु कि कति जोगाउने भनेको। 46 सालभन्दा अगाडि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली एउटा यस्तै व्यवस्थामा अहिले जम्मै काङ्ग्रेस एमाले यो अवशेष हो क्या। मरु बेला पढाउँदा भन्छ नि, अति चाहिँ के विवाह भन्दै थियो हाम्रो सम्माननीय, सम्मान त आउँदैन तैपनि सम्माननीय भन्नुपर्छ अरे, सम्माननीय प्रधानमन्त्री केपी ओली के भने अब भन्दै थिए, मरु बेला पग पलाउँछ अरे, उसको पग पलाएको त्यो एमालेको सभापति जाने चैट हुने भइसक्यो। त्यो अलिक अवशेषको पनि छ नि, त्यो पनि चैट हो। मैले त्यो चुचे नक्साले अलिकति यसो गफसफ पताइरहेको थिएँ, चुचे नक्सा सक्साले त्यो चाहिँ के संजोग पर्छ क्या कहिलेकाहीँ, त्यो कता कताडी अब त्यो संजोग जुरिएको थियो। अब त्यो सभापति पनि गयो, उनका ती पपुलारिटी सपुलारिटी जहाँ गयो ढुङ्गा हानी मुढा हानी, त्यस्तो बेइज्जती गरेर के शासन गर्ने भनेको। शासन त रात धर्म चाहिन्छ, विजन चाहिन्छ हो, माया चाहिन्छ, सबैलाई हेर्ने चाहिँ समान नजर चाहिन्छ, उदारता चाहिन्छ। त्यो कुण्ठा पालेर माधव नेपाललाई बदलिने, भीमरावलाई खेद्ने, घनश्याम भूषालहरू त्यो अलिअलि विचार भएका मान्छे छ नि, ल त्यो मान्छे कसरी खेदेको त्यस्ता प्रधानमन्त्री भएका देउवा यिनीहरू। बरु प्रधान मैले भने नि, प्रचण्ड आजकल त रत्नाकर आएको वाल्मिकी भएको छ, माफ गर्नुपर्छ प्रचण्डलाई भन्छु म, अपिल पनि गर्छु हो। हामीले बेकार मान्छे मारिएछ र यी दलाल चाहिँ यस्तै मिल्न पर्ने रहेछ, यो बेकार गरेर ती प्रचण्ड र बाबुरामलाई घनघोर पश्चाताप छ भाइ अहिले। त्यो पश्चाताप पख्न यी काम गर्न चाहन्छन्, तर यिनको प्रधानमन्त्री भएको कार्यकाल पनि देखियो। यी सल्लाहकार संरक्षक हुन्छ नि, संरक्षक ठिक छ नि, त्यो संरक्षक बसेर चाहिँ कामहरू चाहिँ बालेनलाई हो विजय भगल दिनु पर्यो नि उनको हो, बालेन छ म नामै भनिदिन्छु नि भाइ, निकोलस भुसाल हो, विजय भएका के मान्छे के हो, त्यता त्यता बालेनलाई अनि निकोलसलाई सुमना श्रेष्ठलाई हो, अनि यस्ता यस्ता मान्छेलाई गतिला मान्छेलाई चाहिँ अलिक भिजन भएकोलाई दुर्गा प्रसाईलाई हो, यिनीहरूलाई दिनुपर्छ, विप्लवलाई बरु हो, एउटा चाहिँ अलिकति गृह मन्त्रालय यताउता हुन्छ नि, भ्रष्टाचार अलिकति रोक्ने ठाउँमा चाहिँ विप्लव अलिकति सिद्ध सैद्धान्तिक मान्छे छ, खेतीपाती अभियान सुरु गरेको छ विप्लवले, प्रचण्डले चाहिँ केही गर्न खोजिरहेको छन्, बल्ल यी ठुल्ठुलाको फाइल साइल खोलेका त रवि र प्रचण्डले त हो नि। त्यही भएर यिनलाई चाहिँ विशेष धन्यवाद दिँदै यिनलाई चाहिँ फेरि पनि नेपालको राजनीतिमा, नेपालको राजनीतिक रङ्गमञ्चमा यिनीलाई अगाडि बढाउनुपर्छ, यिनको साथसाथमा हामी पनि हुनुपर्छ है।
ल ल, समय र संवादका लागि धेरै धेरै धन्यवाद दाइ।
मेरो कुरा चाहिँ यति नै हो। हस्, तपाईँलाई पनि धन्यवाद। मलाई यो मेरा यी विचारहरू जो चाहिँ।
श्रोता दर्शक श्रोतामा पुर्याउन आवश्यकै छ कि जसरी पुर्याउनु पर्छ। तपाईँको भूमिका एकदम अगाडि हुनुपर्छ, धेरैका विचार पुर्याउनु, धेरैसँग सोध्नुहोस्, 100जना सोध्नुहोस्, 79 जना कुरो मेरो अत्याउँछ भाइ हो।
हस् हस् हस्
कतिजना यिनले पालेकै डाँकाहरू छन् नि, यी खाइपाइ आएकै झोलीहरू, यी गोठालाहरू, गोठालाभन्दा बाहेक सबैले बोल्ने नवराज लम्जुङले जे बोलेको छ नि त्यही बोल्छन् हो।
हस् हस्
भाषा अलिकति फरक होला, त्यो कोही चर्केर बोला नि, कोही नरम बोला नि, त्यति हो फरक हो।
ल हस्।
हस्, धन्यवाद।